एकपटक घुम्दै फिर्दै गरेका एक सन्त एउटा घरभित्र पस्नुभयो। घर ठूलो हवेली थियो र घरमा 70 वर्षकी बुढी आमा बाहेक कोही पनि थिएनन्। ती बुढी आमाले सन्तको स्वागत सत्कार गरिन्, सन्तलाई बैठक कोठामा लिएर गइन् र केही बेर बस्न आग्रह गरिन्। सन्तले कोठाको भित्तामा आफ्ना 6 जना छोराछोरीका साथ खिचेको आमाको पुरानो फ्रेम गरिएको फोटो देख्नुभयो। आमा त्यसै बेला टुप्लुक्क पानी लिएर आउनुभयो र सन्तलाई भोजनका लागि अनुरोध गर्नुभयो। सन्तले भन्नुभयो, आमा, म जुन घरमा जान्छु 3वटा प्रश्न सोधेर मात्रै अन्न जल ग्रहण गर्छु। 3वटा प्रश्न सोधौँ? आमाले भनिन्, हुन्छ बाबु। सन्तले सोध्नुभयो, आमा, हजुरका कति छोराछोरी छन्? 2 जना बाबु, आमाले उत्तर दिनुभयो। सन्तलाई अचम्म लाग्यो। आमा आध्यात्मिक हुनुहुन्छ भन्ने निश्चय गर्नुभयो उहाँले। फेरि सोध्नुभयो, आमा, हजुरको सम्पत्ति कति छ? बाबु, सबै मिलाएर 5 लाख छ। सन्तलाई फेरि आश्चर्य लाग्यो र फेरि सन्तले सोध्नुभयो, आमा, हजुर कति वर्ष लाग्नुभयो? आमाले उत्तर दिनुभयो, बाबु, 20 वर्ष। अब सन्तको हृदयमा जिज्ञासाको बाढी उर्लन थाल्यो। उहाँले आमालाई सोध्नुभयो, आमा, मैले हजुरको आशय बुझ्न सकिनँ नि, कृपया स्पष्ट पारिदिनुहोस् न। कस्तो आशय बाबु? आमाले सोधिन्। आमा, यो फोटोमा मैले हजुरका 6 जना छोरछोरी देखेँ, हजुर भन्नुहुन्छ 2 जना मात्रै हजुरका छोरछोरी, यसको आशय के हो नि? आमाले भनिन्, बाबु, हुन त मबाट जन्मिएका छोरछोरी 6 जनै हुन्, तर 2 जना मात्रै कृष्ण भक्त छन्, त्यसैले मलाई लाग्छ मेरा केवल 2 जना मात्रै सन्तान छन्। साधुले आमाको भाव बुझ्नुभयो र फेरि पनि सोध्नुभयो, अनि 70 वर्षकी देखिनुहुन्छ, 20 वर्षकी भए भन्नुहुन्छ, यसको रहस्य चाहिँ के हो नि? आमाले भनिन्, म कृष्ण भक्त भएको 20 वर्ष भयो बाबु, मेरो साँचो आयु नै यही हो भन्ने लागेको छ, बाँकी त मरेतुल्य हो नि, होइन र? सन्तको हृदयमा आमाप्रति अब गहिरो श्रद्धा उत्पन्न हुन थाल्यो र अन्तिममा सोध्नुभयो, आमा, यतिका सम्पत्ति छन्, यत्रो हवेली छ, यत्रो घर छ, तर पनि सम्पत्तिको नाममा केवल 5 लाख मात्रै भन्नुहुन्छ, त्यसको अर्थ चाहिँ के हो नि? आमाले जवाफ दिनुभयो, बाबु, मेरो घरमा भएको कृष्ण मन्दिर बनाउन र कहिलेकाहीँ वैष्णव भक्तहरूको सेवा गर्नका लागि त्यही 5 लाख रुपियाँ खर्च भएको छ र मलाई लाग्छ त्यो 5 लाख नै मेरो सच्चा धन हो, बाँकी त कागजका टुक्राहरू, ढुङ्गा माटोहरू हुन् भन्ने मलाई लाग्दछ। सन्तले आमाको कृष्ण भक्तिको स्तर बुझ्नुभयो र निहुरनुभयो अनि भन्नुभयो, आमा, मलाई आशीर्वाद दिनुहोस्। महानुभाव चाणक्य पण्डितले बताएका छन्, पुत्र शत्रु अपण्डित, अर्थात् जुन छोरा अधार्मिक छ अनि कृष्ण भक्त छैन त्यो शत्रु समान हुन्छ। भागवतमा बताइएको छ, जीवन अपिहि मृत्यु समान, कृष्ण भक्ति बिनाको जीवन मरेतुल्य हुन्छ। र उपनिषदहरूमा बताइएको छ, कृष्ण भक्ति बिनाको धन भनेको सर्पको शिरमा भएको मणि जस्तै हो, घातक हुन्छ, डरलाग्दो हुन्छ, त्यो वास्तविक धन सम्पत्ति होइन। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, कृष्ण भक्तिको यो दुर्लभ खजानालाई चिनौँ र अपनाऊ अनि जीवनमा आनन्द नै आनन्द मिल्दछ। यति भन्दै यो भिडियोबाट बिदा माग्न चाहन्छु। यदि यहाँहरूलाई मन परेको भए लाइक गरिदिनुहोला, सेयर गर्नुहोला, कमेन्ट गरिदिनुहोला। हरे कृष्ण, श्री राधे।